Morning everyone. अब प्राय अब हाम्रो सिक्किममा बाढीहरू बाँझै भइसकेको छ, तर हामी चाहिँ फेरि अन्तिम अब यसमा फेरि मकै रोप्दैछौँ आज यही अर्ग्यानिक तरिकाले। अब प्राय अहिले चाहिँ मेसिन लाउने जमाना छ, तर यहाँ हाम्रो चाहिँ एकदमै बारीमा चाहिँ एकदमै त्यो मेसिन लाउँदाखेरि त्यो किसिम झर्दछ, तेलहरू भयो, मोबिलहरू भयो झर्दो रहेछ है। त्यही कारणले गोरु नै हाम्रो यहाँ माथिको बिकेज्यूले जोत्दैछ। यो सँगसँगै है अति प्रिय मेरो साथीभाइहरू है, म धेरै दिनमा आफ्नो पेजबाट लाइभ भिडियोमा आइरहेको छु। सर्वप्रथम त सबैभन्दा म मेरो अति प्रिय साथीभाइहरूलाई के भन्न चाहन्छु भने, कसैले तपाईँहरूलाई है दुर्व्यवहार गर्यो भन्दैमा है तपाईँहरू किन दुखी हुनुहुन्छ? जसले पनि तपाईँहरूमाथि दुर्व्यवहार गर्छ है, उसको औकात अनुसारको उसले आफ्नो व्यवहार बाहिर निकाल्छ। हामी दुखी हुनु हुँदैन। अनि उदाहरणको रूपमा हो भने हेर्नुहोस्, निम्बु निचोर्दा अमिलो रस निस्किन्छ नि त, उसको त्यो गुण अनुसारको त्यो रस पनि निस्किन्छ। अनि त्यही मध्यममा सुन्तला निचोर्दा सुन्तलाको गुण अनुसारको गुलियो रस आउँछ। र मान्छे पनि त्यस्तै हो, कसैले हामीलाई दुर्व्यवहार गर्यो भन्दैमा हामी निराश हुनु हुँदैन। यो संसारमा हामीलाई भगवान्ले पठाएको छ, भरपुर हामी एउटा मजा लिएर जिउनुपर्छ। अनि एकअर्कालाई म चाहिँ यही भन्न चाहन्छु, सहायता गर्नुपर्छ, एकअर्काको हात तानेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ म प्यारो मेरो साथीभाइलाई भन्न चाहन्छु है। अब अहिले सिक्किमको म धेरै है अब सोसियल मिडियातिर देखिराखेको छु है। अब हाम्रो डिस्ट्रिक्टतिर है, अब कतिवटा यो गेजिङ डिस्ट्रिक्टतिर भयो, कतिवटा प्राय डिस्ट्रिक्टतिर हेर्छु हाम्रो है, अब यो सोसियल मिडियामा वार चलिरहेको छ। त्यो देख्दा चाहिँ मलाई एकदमै दुःख लागेर मैले यही सोसियल मिडियाको माध्यमबाट, यही एउटा मोबाइलको माध्यमबाट, आफ्नो पेज प्रोफाइलको माध्यमबाट धेरै कामहरू गरेँ। आफ्नो एउटा आफूले एउटा चिनारी माया पनि कमाएँ, संसारबाट माया पनि कमाएँ। तर यही आज सोसियल मिडियाको चाहिँ हाम्रो सिक्किममा चाहिँ दुरुपयोग भइरहेको छ। ठिक छ, पार्टी पोलिटिक्स राजनीतिक आफ्नो आफ्नो जग्गामा म सधैँ भन्छु, कसैले पोजिसनको नीति मन पराउँछ, कसैले अपोजिसनको नीति मन पराउँछ, कसैले इन्डिपेन्डेन्टको मन पराउँछ, कुरा राख्नु पाउँछ। तर यहाँ चाहिँ अब एकअर्कामा है अब प्रजातन्त्र प्रणालीले बोल्नु है, फ्रिडम स्पिचमा है बोल्नु, आर्टिकल 19ले बोल्नु दिएको छ भन्दैमा तर जताभावी बोलिरहेछ। अब यहाँ चाहिँ मुख छराछर, च्यालेन्ज गरागर है, यो देख्दा चाहिँ मलाई दुःख लागेर आउँछ है। तपाईँले कुरा राख्नुहोस्, एउटा डेकोरेममा बसेर कुरा राख्नु, सोसियल मिडियामा पनि मजाले पब्लिकले, सिक्किमे जनसमुदायले सुन्दा पनि मजा आओस् न हौ। अनि आउने हाम्रो युवा पिँढीहरूले, नयाँ नयाँ सिक्किमको युवाहरूले, युवा चेलीहरूले पनि तपाईँहरूको त्यो कुराहरूलाई चाहिँ सिकोस् न। तर यहाँ चाहिँ मुख छराछर है, मुख छराछर एकअर्काको अब व्यक्तिगत कुरातिर पनि है त्यस्तोहरू भइराखेको देख्दा चाहिँ मलाई चाहिँ बहुत दुःख लागेर आउँछ है। तपाईँहरू है एकदमै आफ्नो उयोमा बसेर, मर्यादामा बसेर बोल्नुहोस् भन्छु। यसको यो सोसियल मिडियाको पनि तपाईँ हामीले भरपुर फाइदाहरू उठाउनु सक्छ है, धेरै कुराहरू राख्नु सक्छ। तर एउटा आफूले पनि स्मार्ट जवाफहरू दिनु पर्यो, स्मार्ट तर्क वितर्क हुनु पर्यो, कानुनी रूपको कुराहरू हुनु पर्यो, त्यो गर्दा चाहिँ मजा आउँछ। तर अब यहाँ चाहिँ प्राय अब च्यालेन्ज गरागर है त्योहरू देख्दा चाहिँ मलाई एकदमै दुःख लागेर आउँछ। मैले अघि पनि भने, यही सोसियल मिडियाको माध्यमबाट मैले धेरै सिक्किममा कामहरू गरेँ। हामीले यही सोसियल मिडियाको बाटै है इच वान हेल्प वान खोलेर हामीले कयौँ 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 165वटा त हामीले घरहरू बनायौँ, कयौँ बिमारीहरू जाति बनायौँ, कयौँ कामहरू गरायो भने त्यो प्रकारले तपाईँले काम गर्नुहोस्। तर यहाँ त अहिले कस्तो भएर छ भने हाम्रोमा चाहिँ अब एउटा के भने जोक्सहरू बनाउने, कुनै कुरो के, ठिक छ जोक्सहरू बनाउनुपर्छ, तर त्यो जोक्सले पनि हाम्रो आउने नयाँ समाजको युवाहरूले, नानीहरूले चाहिँ केही कुराहरू सिकोस्। तर कसैको मर्यादामा लाग्ने, कसैलाई ठेस उराउने, एउटा राज्यको बदनाम हुने काम है, स्टेटको बदनाम हुने कामहरू चाहिँ र समुदायहरूको बदनाम हुने कामहरू चाहिँ नगरौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। यो सोसियल मिडियालेबाट गर्नु चाह्यो भने, गर्नु जान्यो भने यसले बहुत कुछ जिन्दगीमा तपाईँलाई फाइदा दिन्छ। मैले अघि पनि भने, मलाई फेसबुकले तपाईँको यो मोबाइलै भनौँ है, मोबाइल नभएको भए आज हामीलाई संसारले चिन्थेन, हामीले यो जग्गाहरू पाउँथेन। यो फेसबुकबाटै धेरै आफ्नो एउटा जग्गा बनाए, नाम कमाए, माया कमाए है। तपाईँहरू अहिलेको यङ साथीभाइलाई म यही भन्न चाहन्छु, यसलाई सही युजहरू गर्नुहोस्, सही यसलाई इस्तेमाल गरेर तपाईँहरू अघि बढ्नुहोस् भनेर म तपाईँलाई मेरो एउटा पोजिटिभ सल्लाह दिन चाहन्छु है। तर मैले अघि पनि भने, कसैले तपाईँहरूलाई दुर्व्यवहार गर्दैछ भने, कसैले तपाईँहरूलाई विजेत गर्दैछ भने मन नदुखाउनुहोस्, मजा लिनुहोस्, पोजिटिभ सोच्नुहोस्। किनभने अघि पनि भने उसको औकात अनुसार, उसको व्यवहार अनुसार त्यो गुण बाहिर निकाल्छ मान्छेले। मैले अघि भने उदाहरणको रूपमा हो भने तपाईँले निम्बु निचोर्नुहोस् त उसको गुण अनुसार अमिलो हुन्छ, सुन्तला निचोर्नुहोस् त उसको गुण अनुसारले गुलियो हुन्छ। मान्छे पनि त्यस्तो हुन्छ, कोही तितो हुन्छ, कोही अमिलो हुन्छ, कोही गुलियो हुन्छ। त्यही कारणले गर्दा हामी निराश हुनु हुँदैन। युवा साथीभाइ हो, हामी पोजिटिभ भएर काम गरौँ, पोजिटिभ भएर अगाडि बढौँ, हाम्रो शान्ति सिक्किमलाई अगाडि बढाउँ, शान्तिमय राखौँ, मिलेर काम गरौँ भनेर म युवा साथीभाइलाई सन्देश दिँदै तपाईँहरू सबैदेखि बिदा लिन चाहन्छु। यहाँ हामी त यसरी के गर्नु, बस्तीको मान्छे है, यो हलो जोताइ मकै रोप्नै पर्यो। किनभने अब प्राय सिक्किममा अब हामीले अर्ग्यानिक स्टेट त भन्छौँ नि त, तर प्राय सिलगढीबाट यहाँ सब्जी आएन भने केही हुनेवाला छैन। प्राय सिक्किममा बारी बाँझो छ। जो जसको है फ्री टाइममा, छुट्टीको टाइममा तपाईँहरू आफ्नो बारीमा काम गऱ्यो भने शरीरहरू पनि राम्रो हुन्छ है, विचार पनि पोजिटिभ आउँछ है। काम गरेको राम्रो, काम गर्दा हामी सानो हुँदैन, हालो जोत्दा सानो हुँदैन, घाँस काट्दा सानो हुँदैन। म त घाँस पनि काट्छु, हालो पनि जोत्छु, बारी पनि बोक्छु। त्यही कारणले सानो हुँदैन मान्छे चाहिँ, उसको विचारले, उसको काम गराइले गर्दा सानो हुन्छ। र त्यही कारणले हाम्रो सधैँ विचार चाहिँ महान, विचार चाहिँ ठुलो राख्नुपर्छ है साथी भाइ हो। र यति भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.